स्वागत गर्न चाहन्छु लिङ्के मोबाइल युट्युब च्यानलमा तपाईहरुलाई। आज पनि मेरो हातमा यो एउटा कोलप्याड को फोन रहेको छ। यो फोन चाहिँ लक भइसकेको छ, लकलाई रिसेट गरिसकेको छ, गुगल अकाउन्ट लक लागिसकेको छ है। कोलप्याड मोडल भनेको 2041 रहेको छ। यो फोनमा एफआरपी अनलक कसरी गरिन्छ भन्ने बारेमा यो भिडियोमा म तपाईलाई दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। लिङ्खिम युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला। अब लागौं भिडियोतिर है। देख्न सक्नुहुनेछ यो स्टार्ट गरेँ मैले। यहाँनिर गेटिङ your phone भनेको छ, यो don't copy गरौँ हैन। यहाँ मैले अलरेडी वाइफाई युज गरिसकेको छु, तपाईले पनि वाइफाई युज गर्नुहोला। यहाँनिर भेरिफाई पासवर्ड भनेको छ, यो पासवर्ड केही थाहा छैन, यही भएर यो लक लागेको। यहाँनिर युज my Google account भनेको छ। यहाँनिर अब गयो भने यहाँनिर लगाएको जिमेल अकाउन्ट लाउनु पर्ने हुन्छ, तर जिमेल अकाउन्ट हामीसँग छैन, हामीलाई थाहा पनि छैन यहाँ के लगाएको थियो भन्ने कुरा। यसलाई नै हो हामीले रिसेट गर्ने। ओके, अब सबैभन्दा पहिला यो इमर्जेन्सी कलमा तपाई जानुहोला, यहाँ माथि इमर्जेन्सी इन्फर्मेसनमा जानुहोला, यहाँ क्लिक गर्नुहोला। अनि यहाँ माथि एउटा कलमको बटन छ, यहाँ जानुहोला। अनि यहाँ नेममा जानुहोला, अनि यहाँनिर क्लिक गर्नुहोला। अनि यहाँनिर चोइस एन्ड फोटोमा जानुहोला। अनि यहाँ माथि तिनवटा धर्कामा जानुहोला, यहाँ ग्यालरी गोमा जानुहोला अथवा फोटो भनेर लेखेको हुन्छ। फेरि सेम। ओके, यहाँनिर यहाँ थिचिराख्नु पर्ने हुन्छ है गाइज, क्लिक गर्ने होइन, थिचिराख्ने हो। अनि यहाँनिर पर्मिसनमा जानुहोस्, पर्मिसनमा गएपछि यहाँ सर्चिङ बारमा जानुहोस्, अनि SETTING सेटिङमा क्लिक गरौँ र ओपन गरौँ यसलाई। ओके, ओपन भइसकेको छ यो हैन। अब हामी सबैभन्दा पहिला यो एप्लिकेसनमा जाउँ। एप्लिकेसनमा गइसकेपछि यहाँनिर हामीले सेलेक्ट अल फाइल गरौँ। अनि यहाँ एन्ड्रोइड सेटअप भन्ने छ, यो एन्ड्रोइड सेटअपलाई हामीले एकचोटि यस्तो गरौँ हैन। अब ओके, हामी यो गुगल प्ले सर्भिसलाई पनि यो डिसेबल गरौँ है। गुगल प्ले सर्भिसलाई डिसेबल गरौँ, फेरि यो सेटअप। ओके, अब हामी डाइरेक्ट ब्याक जाउँ है गाइज, ब्याक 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 जाने, अब यता जाने हो, फेरि स्टार्ट क्लिक गरौँ। ओके, यहाँनिर गएपछि हामीले सिधै यहाँ अफलाइनमा क्लिक गरौँ, यहाँ कन्टिन्यूमा क्लिक गरौँ। ओके, यस्तो भएपछि यो यसले काम गर्दैन। अब ब्याक तानौँ, ब्याक तानौँ, फेरि यहाँ जानुहोस्, फेरि यहाँ क्लिक गर्नुहोस् है, फेरि यहाँ क्लिक गर्नुहोस्, फेरि यहाँ क्लिक गर्नुहोस्, फेरि यहाँनिर क्लिक गर्नुहोस्, फेरि यहाँ, फेरि यहाँ, फेरि है, सरी, फेरि यहाँ सेम प्रोसेस है। यसरी फेरि जानुहोला, यहाँनिर क्लिक गर्नुहोला, प्रमोसनमै क्लिक गर्ने हो। अनि तपाई यहाँनिर सर्च बारमा गएर सेटिङ क्लिक गर्ने हो, क्लिक गर्ने हो सेटिङमै। अब तपाईले यो सेटिङलाई नै ओपन गर्नुपर्ने हुन्छ। अब यहाँनिर एप्समै जाने हो, अल एप्समा क्लिक गर्ने हो। अब तपाईले यहाँनिर खोज्ने हो गुगल प्ले सर्भिस, यसलाई फेरि इनेबल गर्ने हो है गाइज। फेरि जाने हो back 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 back, फेरि क्लिक गर्नुहोस् नेक्स्ट। अब अफलाइन है, सेटअप अफलाइन। अब तपाईको काम 100% हुन्छ है गाइज, देख्न सक्नुहुनेछ। ओके, तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, अनि केही भन्न मन लाग्यो भने कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई सेयर पनि गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला गाइज। यहाँनिर अब स्किप गरिदिनु होला यसलाई।
देख्न सक्नुहुनेछ। कोलप्याडको फोन अनि तपाईँको अहिले लाभा बेन्कोको फोनहरू पनि तपाईँले यसरी अनलाइन लाई अफलाइन अनलक गर्न सक्नुहुनेछ। फेरि पनि तपाईँ लिङ्की मोबाइल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला, ताकि यस्तै यस्तै भिडियो तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि है गाइज। ओके, मैले यो भिडियोलाई यहीँनिर इन्डिङ गरेँ। धन्यवाद।